सदुर्वादलं कुङ्कुमं रक्तपुष्पं तथा चन्दनं सुन्दरं रक्तवस्त्रं सदाधारकं ज्ञानमूर्तिं यखण्डं प्रभो सिद्धिदं तं गणेशं नमामि। अभिवादन अनि नमस्कार। युट्युब च्यानल जीवन जगत र जिउनेकलामा श्री स्वस्थानी व्रतकथा पारायण गर्नका लागि तयार रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा यो प्रस्तुता पशुपति पौडेलको अभिवादनलाई स्वीकार गर्नुहोस्। नमस्कार। माता श्री स्वस्थानीप्रति तपाईँहरूको आस्था, विश्वास र श्रद्धालाई मध्यनजर राखेर हामीले पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्थानी व्रतकथा पाठ पारायण गर्ने प्रयास गरिरहेका छौँ। आउनुहोस्, आजको यो अनुष्ठानलाई आरम्भ गरौँ मङ्गलाचरण मन्त्र सँगसँगै।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयत्। ब्रह्मा रुद्र महेन्द्रले पवनले जसको स्तुति गर्दछन्, ऋग्वेदादि समस्त शास्त्रहरूले गायन सदा गर्दछन्। भई एकाग्र भएर लीन मनमा देख्छन् महर्षि जन, जान्दैनन् महिमा सुरासुर सबै देवाय तस्मै नमः। तेजस्वी भगवान व्यास तिम्रै गर्छु म वन्दना, स्वस्थानी शिवको भन्छु नारायण कथा यहाँ। महादेव नमस्कार नारायण नमो हरि, देवी सरस्वती व्यास स्वस्थानी परमेश्वरी। हरि ओम तत्सत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हजुरले पहिलो अध्यायमा शक्तिपीठहरूको वर्णन सुन्नुभयो भने अब यो अध्यायमा तारकासुर दानवको अमरावतीमाथि विजय र ज्योतिर्लिङ्ग सम्बन्धी वर्णन गर्दछु। हजुर ध्यान दिएर सुन्नुहोला। सती सम्झी शङ्करका रोकिएनन् आँसु, चिन्ता पर्यो सुक्दै गयो शरीरको मासु। ए अगस्त्य सुन्दै गर एकादश सर्ग, ध्यान देऊ स्वस्थानीमा शिवलीला पर्व। सम्झी श्री सतीदेवीलाई शिवका वर्षा शरीर उदन, हा प्यारी सती हा गयौ नि कसरी व्यर्थै भयो यो तन। एक्लै छाडी गयौ मलाई कसरी कैलाश त्यागिकन, अर्थै केही रहेन यो जीवनको मान्दैन मेरो मन। मूर्छा भई भूमिमा ढले शिव हरे पत्नी वियोगी बने, छाती ठोकी गला मिलाई पिरले प्यारे कता छौ भने। सम्झन्थे सतीका असङ्ख्य गुणती रुन्थे बेहोसी बने, कारण दक्ष बन्यो मलाई यसरी छाडी गयौ नि भनी। देवीको शवलाई पागल सरी बोकेर भोलापति, सामान्य नरका समान हुन गई त्यागेर आफ्नो गति। ए प्यारी कसरी रहौँ महलमा ज्योति निभेको घर, आशा छैन मलाई त्यागिन गए छाडी गयौ नि पर। आफ्ना साथ रहेन देह सतीको खाली भए शङ्कर, आफ्नो चित्त सम्हाल्न मुस्किल हुँदा दौडेर पृथ्वीभर।
देवी सती कता अलपियौ छोडेर एक्लो तन, कोही छैन बुझाउने यस घरी रोहिरहेको मन। कसमा जन्म लियौ गयौ पर भयौ साह्रै पियारी थियौ, मेरा शब्द स्वीकार गर्न सकिनौ धोका मलाई दियौ। सारा लोक भ्रमण गरे बिरहले होसै हराए सरी, प्यारी आऊ कता गयौ नि अहिले भन्दै बिलौना गरे। भोला शङ्कर घुम्दथे जगतमा सम्झेर प्यारी सती, दानव तारकासुरको दिन पुग्यो बिग्रेर आयो मती। मन्त्री साथ बसेर निर्णय गर्यो देउतालाई खेटिकन, कब्जा गर्न पर्यो लडौँ असुर हो त्यो स्वर्गको शासन। आयो याम भनी विचार नगरी त्यो तारका दैत्यले, हेलैले अमरावती जित लियो ती दानवी सैन्यले। देउता आज परास्त भई डर भयो मृगस्थलीमा लुके, त्यही बेला शिवजी घुमेर डुल्दै टुप्लुक्क आइपुगे। देखे शङ्करलाई देवहरूले ढोगे चरणमा परे, पापी तारकबाट धप्पिन पर्यो बाँचेर आयौँ हरे। हाम्रो हार भयो प्रभु हजुरका आशिषका कारण, इन्द्राणी सहितै हर्यो असुरले लाग्यो सबै मार्न।
हामीलाई दिनुस् मुक्ति देखाइदिनुस् केही जुक्ति, हामीलाई दिनुस् मुक्ति देखाइदिनुस् केही जुक्ति, हामीलाई दिनुस् मुक्ति देखाइदिनुस् केही जुक्ति, हामीलाई दिनुस् मुक्ति देखाइदिनुस् केही जुक्ति।
धेरै बिन्ती सुनेर देवहरूको आँखा उघारिकन, आफ्नै धुनमा चले शिव पनि केही नबोलिकन। शोकाकुल भए सबै जनहरू श्री रुद्रका शोकले, पुरा वर्ष सय डुले धरतीमा चिन्ता गरे लोकले। भन्ने बोध भयो सदा शिवजीमा छैनन् सती कण्ठमा, इच्छा भई तप गर्न लाग्नु भयो त्यही उत्तरा पन्थमा। भ्रान्ति भइकन मार्ग बिर्सनु भयो लाग्नु भयो दक्षिण, कर्णाटक नगरी पुगे विसुर भई बस्ते ऋषिका गण। ज्यादै सुन्दर ब्रह्मपुत्र भनिने गाउँ ऋषिका थिए, आफ्ना दैनिकीमा ऋषिहरू गए पत्नी घरे बस्तिए। हिँड्थे मार्ग समाति शङ्कर तहाँ नारी ऋषिका पनि, देखे अङ्ग महेशको मन भयो आनन्द लिन्छौ भनी। ऋषि सत्य चरित्रलाई पथमा श्री शम्भु जान्थे जता, बाटो लागि गए यता ऋषिहरू पत्नी नदेखी उता। खोजी गर्न हिँडे ऋषिहरू सबै कहाँ गएछन् भनी, इच्छा तृप्ति गराउने नियतले जाँदै थिए ती पनि। देखे थे ऋषिले सँगै हरसँगै आफ्ना पियारी जब, भोला शङ्करका अगाडि उभिए रिसले ऋषिजी सब। हाम्रा पत्नी हरण गरी लिनुभयो अन्याय ज्यादा भयो, देखि त्यो शिवलिङ्ग पत्नीहरूको सम्भोगमा मन गयो। दिन्छौ श्राप पतन हुनेछ शिवजी तिम्रो महालिङ्ग त्यो, पर्दा श्राप पतन भएर बढ्दै ब्रह्माण्ड नै ढाकियो। ज्योतिर्लिङ्ग प्रकट भयो र हरिले हाले अँगालो जब, साम्य भो शिवलिङ्ग सङ्कट गयो आनन्द सम्झे तब।
शिवलिङ्ग पतन ज्योतिर्लिङ्ग उत्पन्न, शिवलिङ्ग पतन ज्योतिर्लिङ्ग उत्पन्न, शिवलिङ्ग पतन ज्योतिर्लिङ्ग उत्पन्न, शिवलिङ्ग पतन ज्योतिर्लिङ्ग उत्पन्न।
बस्ते ब्राह्मण वर्ग पत्नीसँगमा तहाँ पुगे शङ्कर, जाग्यो रिस महेशको ऋषिहरू लाई दिए श्राप र। बोली सिद्ध कसै हुँदैन ऋषि हो तिम्रा पियारी पनि, एउटै स्वामी भजेर बस्न नसकुन् सतमा यिनी ब्राह्मणी। यस्तो श्राप दिई हिमालयतिरै जाँदा भए शङ्कर, सारा इन्द्रिय ब्रह्ममा लीन गरे तपमा बसे ईश्वर। ज्यादै खिन्न हुँदै फिरे घरतिरै पत्नीसँगै ब्राह्मण, पश्चाताप हुनेछ काम गर्दा सोची गरौँ सज्जन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अगाडि रसिला मिठा धर्मका पल्लवीहरू, झुलेका मनका माझ नुहेका कर्मका तरु। स्वस्थानी देवीको ज्ञान विष्णुले पार्वती कन बताएका विधि सारा गर्नेछु सब वर्णन। अबको सर्गमा मैले पार्वती गिरिराजको समाति शिवका पाउ खोल्छु आँखा समाजको। हे मुनिवर बाँकी छन् अझै पीठक वर्णन, मिल्नेछ मुक्ति म भन्दै जान्छु गर है श्रवण। हातको फुल चढाउ मुनि देवीका शिरमा, आमाको कृपा तडपन कहिल्यै पर्दैन पिरमा। देवकी देवी स्वस्थानी माता प्राणीको आधार, हे मुनि उनकै पूजन गरी जीवन सपार। जय स्वस्थानीमा, जय स्वस्थानीमा, अम्बे उपकारिणी जय स्वस्थानीमा, जय स्वस्थानीमा, जय स्वस्थानीमा, अम्बे उपकारिणी जय स्वस्थानीमा। हस्तका अक्षता फूल माताको पदमा छर, गर्दै आरती दीप देवीलाई नमन गर। हरिकीर्तनका साथै खैजडी मुजुरा पनि बजाई रमदै नाच मुख्य शक्ति नै भनी। हरि ओम तत्सत। ओम स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारअगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां ज्योतिर्लिङ्गोत्पत्तिवर्णनं नाम एकादशोऽध्यायः।
कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवी।
उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिना दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यं पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
समादरणीय दर्शकवृन्दहरू, तपाईहरूलाई हामीहरूको यो कार्यक्रम कस्तो लागिरहेको छ? कृपया हामीलाई राय, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो युट्युब च्यानल जीवन जगत र जिउने कलालाई लाइक गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला र केही यहाँहरूलाई लागेका जिज्ञासा छन् भनेदेखि हामीलाई सम्प्रेषण गर्नुहोला भन्ने आशा राख्दै आजको यो अनुष्ठानबाट माता भगवतीले, माता श्री स्वस्थानीले यहाँहरूको अभिष्ट इच्छाहरूलाई पूर्ण गराइदिउन् भन्ने शुभेच्छा सँगसँगै आजको यो अनुष्ठानबाट म प्रस्तुता पशुपति पौडेल पनि बिदा हुन चाहन्छु। नमस्कार। भवतु सर्वमङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।